ल, हाम्रो चाहिँ खाना रेडी। कसैले? Hello, welcome Raisona channel. आज चाहिँ हामी यहाँनिर के भन्छ, सेमाको बर्थडे खान जाँदैछौँ है तलतिरतिर। म चाहिँ कोसेली, कोसेली चाहिँ होइन है, तर यो चाहिँ खोटाङबाट ल्याइदिनु भएको थियो कि पापाले, अनि चाहिँ लानु लागेको। ल, आमाले चाहिँ यहाँनिर बर्थडेमा केक काटेर पैसा दिने यहाँ तयारी गर्दै हुनुहुन्छ है आमाले।
कति दिनु?
अब कति दिनुहुन्छ तपाईँको इच्छाले दिनु न। ल, आमाले यहाँ तयार गर्दैछन् है। सुर्के थैलीबाट पैसा झिकेर टक्कसँगले। कसैले?
कोसेली चाहिँ किन ल्याउनु?
यो हो खोटाङको पापाले ल्याउनु भएको रहेछ क्या।
होइन, यो दल चाहिँ।
हाम्रो सोनाले चाहिँ फेरि त्यही लुगा लगाएको छ।
उसै त त्यसमा चाहिँ केही हुन्न।
हाम्रो यहाँनिर सेलाङको बर्थडे खाइदिए।
म 9 वर्ष पुग्ने।
9 वर्ष पुग्यो, ल ठिक छ। Happy birthday, dear Semo. Happy birthday to you.
त्यो खुवाइदियो।
पहिला सेमोलाई चाहिँ खुवाइदेऊ न।
खुवाइदियो। टिका लगाइदियो।
Happy birthday, Semo.
Thank you.
इन्डोनीले।
दसैँमा काकाले मलाई त्यही लाउन आउँछ।
मामालाई खुवाइदियो। अब सेमोलाई खुवाइदियो।
पापालाई खुवाइदियो।
पापाले पनि खुवाइदियो, खुवाइदियो है।
हो। त्यो ज्ञानी
दिन्थ्यो।
सेमोको पहिला उयो नसकेको भए उयो हुन्थ्यो होला।
ह्याप्पी बर्थडे ए सेमो, खालि सोनामा।
हुन्छ, हुन्छ।
है, ल ल ल, म चाहिँ चेरी मेरो फेभरेट हो नि फेरि चेरी। ल, अब खाउँ अनि उ गरौँ है।
यता बस्नु न।
ल, हुन्छ। चाहिँ हाम्रो पोर्क, अनि यहाँ चाहिँ हाम्रो भेजिटेरियनलाई के पो, पनिर र मटर। किन लजाउनु त होइन, नर्मल हो नि त ल।
यो खाने? यो खाऊ ल। मुला? तिमीलाई मुला?
पार्टी चल्दैछ है यहाँनिर, केटाकेटी पार्टी। अहिले अब हामी एकछिनबाट ठुलो पार्टी के अरे। ल, हाम्रो चाहिँ खाना रेडी। अब हाम्रो यहाँ ठुलोको लागि तयारी।
यहाँ मासु ल, यो तिम्रो, यो मलाई यहाँ ल।
ल, खाइदिउँ है, खाइदिउँ।
यस्तो त्यो तिम्रो मोनाले माग्नु भनेको।
यसको दल हुन्छ बिउ? अर्को साल चाहिँ माग्नुपर्छ ल।
को हप्तै लिएको होला।
अहिलेसम्म यस्तै छ है। ए।
धेरै खाएर काबु होला नि त।
खानुमा के काम त?
खानु त पछि हटिन्न भन्ने होला, जति नै भए पनि।
दिदीले एक बोल खाएको भन्छ नि।
पहिला आलु थियो कि यस्तो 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 आकाको।
केसँग खाएको, मासुसँग?
होइन, के के उसले त फेरि
ए, भात खुवायो भनेको? ए ए अँ।
घरमा सब्जी पकाएकोले चित्त नबुझ्ने।
ए अँ।
आएर ढिलै भए पनि तरकारी चटक्क पकाउनै पर्ने कि।
पकाएर
कति सबै पकायो, म चुप लागेर बस्थेँ अनि खान्थेँ। के के भन्दै पकाउँथ्यो, के के गर्दै होइन।
खुवाइ
गर्दा अनि म पर्खिबस्थेँ होइन।
कत्रो चाहिँ मोटो पनि थियो त, आमा खाइरहेछ त्यत्रो हिँडेर पनि।
फेरि यस्तो के अरे, गाउँघरमा त अर्कै खालको मोटो हुन्छ नि त नि।
त्यो आउनादेखिकै
खदुलो खालको के?
सोना जस्तै म।
अँ।
यता ज्ञानहरू हेर्दाखेरि प्राय चम्चाले नै खानुहुन्छ जहिले जस्तै ढिँडो चाहिँ खानुहुन्छ, ढिँडोले पनि चम्चाले खानुहुन्छ नि।
काँटाले।
काँटा र चम्चा जतिखेर नै आउँदैन त।
हामी फेरि
अब यताउता हुन्छ भनेर थन्काएको हुन्छ नि त भाँडाहरू त, समाजले चलाइन्छ नि त। चम्चाको चाहिँ सानो
म चाहिँ हातले खानुपर्ने हातले पनि खाइदिन्छु।
हेर्दा त खानु नजाने र नि।
हाम्रो पनि दादाहरूले प्रायः चम्चाले खान्छ नि, म पनि पहिला चम्चाले खान्थेँ।
मैले हातले खाएँ।
तर मोटाइदो रहेछ है हातले खानु चाहिँ, अर्कै खालको रसिलो हुने।
मिठो हुन्छ नि त।
सबै थोक मिल्छ कि।
ए।
त्यो एकजना छ नि सानो सानो, के पो मिकासा कि के पो मिकिसा कि क्या।
अनि हो त नि आमा धुमेर है। आज त आउँछ भनेर मैले फुलहरू सबै भित्र उलेको त मरिगेलाई।
यो साग लगेर भने हुन्छ अचार लगाइदिनुहोस् ल, नखानु नि तपाईँलाई हालिदिउँ। दिदीहरूको पनि त्यता छ।
मलाई मन लागेर खान्छु।
मिठो भएछ हौ तर।
पिरो अलिक लागेन है, सबैले अलिक कम्ती खान्छ त्यही भएर।
मलाई चाहिँ ठिक्क भयो है पिरो, तिमीलाई चाहिँ खतरा उयो पिरो खान्छ नि त।
र त अलिक घटेको छ मेरो पनि अहिले।
दिदी खोलेर टोक्नुहुन्छ?
भाइले खाना पराउँदैन मिनुलाई, सुहाइ नगरी खान्छ अनि कसरी आमा धन्न पो त।
एकचोटि झन् म ऊ चाहिँ पिरोले चाहिँ मर्नु आँटेको रहेछ होइन, अब त्यो बोल्नै नसक्ने भइरहेको छ। मलाई चाहिँ खासै भएको थिएन, म चाहिँ गमगम खाइरहेको थिएँ, रिसाउनुहुन्छ मलाई पिरो नहुँदाखेरि। के खालको मान्छे पिरो हुँदैन भने अब उसले भयो मलाई।
कि मैले पिरो खाएको चाहिँ हाम्रो बसन्ते, बिनु अनि सरस्वती र हाम्रो सुनिता नाना है, सुहाइ नगरी खाने हो।
मैले
म पनि खान्छु। झन् हाम्रो आन्टीहरू खानु है।
आन्टीहरू त हामी त भेट एकचोटि 4-5 हजार।
पिरो है। म चाहिँ खोर्सानी खान्छु खाएको थिएँ, खोटाङ बोटलीको सास बढेपछि चाहिँ खानु छोडेको त्यहाँबाट चाहिँ।
कम्ती कम्ती खानुभयो होला अनि त्यत्तिकै बानी होला।
दुईवटा खान्थेँ हौ म पनि एकपटकमा,
दुईवटा धेरै हो नि त अनि।
अर्कोबाट चाहिँ आमा।
सास बढायो त नि, त्यहाँदेखि चाहिँ खानु छोडेको।
कस्तो टाइपको लगाइदिनु है, रातो हालिदिन्छु नि जस्तो।
एक पिस
प्रायः आज सबैलाई उयो छ भनेर रातो रातो ल्याउनु भएको रहेछ।
हुन्छ। दिदीले भित्र छानेरै हुन्छ।
नाना
मलाई भयो।
मलाई त पुग्यो है, मासु त भयो।
अरू हालिदिन्छु ल, अहिले खानु न।
मलाई एउटा मात्रै ल।
बिहान पनि हामी त सुँगुरकै मासु खाएको,
दुइटा
भित्र भित्र होइन, एउटा।
हिजो लेलेमा नि खाइयो।
एउटा मात्रै। म कत्रो कस्तो कुरा भयो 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 भयो।
भित्र एक पिस खै
खान्छ।
खानु
स्कुलबाट आएर खान्छ भन्दैछ र अन्त आएकै छैन, देखाइ परेन फेरि।
एउटा ग्रेभी लगाइदिउँ,
किन्दैन क्या
किन्छ अनि दाइले करङको मासु राख्नु मागेको यी एक चोटा राखेको।
ग्रेभी यस्तो खानु न ग्रेभी।
क्या क्या
हामीतिर लगेन नि त एकचोटि के अरे।
एकचोटि त्यस्तै मोटो लामो मोटो छाला परेको कि दिदीहरूकोमा लगेको पनि।
माउ पर्छ अरे नि त कुनै कुनै त, त्यो भएर होला नि।
यो खानु भएन भाउजू? साग
ए लगाइदिनु न मलाई एक दुईवटा।
दालहरू
रसिलो हुन्छ होला है एकछिन अरूभन्दा।
मिठै दाल
मासु प्याक गरेर खानु र त्यसमा।